मर्निङ फ्रम गोर्खा बजार होइन। अहिले चाहिँ ठ्याक्कै 6 बजेर 7 मिनट भयो। अनि हामी चाहिँ सोती खोलाको लागि गाडी लिनको लागि जाँदैछौँ। यो चाहिँ बस पार्क हो।
कताको सिट लिएको फेरि?
खोइ त्यसले काकाको दियो ल, अगाडिको छैन।
अगाडिकै भन्नु पर्ने नि ड्राइभरसित।
ल ठ्याक्कै माछी खोलाबाट अर्को गाडी पनि जान्छ अरे क्या, त्यहाँबाट बोलेरो भ्याउँछ अरे।
ए ल,
ल यो चाहिँ बस पार्क यहाँ छ, यस्तो छ। यहाँबाट चाहिँ 600 रुपियाँको टिकट लाग्छ है।
टाढो बस्छ नानी। यो के लगाएको नानीले? यो चुरा हो। यता हेर्दै ल।
ल सोती खोला आइपुग्यो। हो सोती खोलामा दामी रहेछ त खोला। ल यो चाहिँ हो सोती खोला। ल खाना आयो नि त सोती खोलामा।
च्याप अब एकदम
बवाल नेपाली खाना यही हो। ल
एकैछिन मैले हेरिदिने।
हुन्छ क्याबिनमा जाउँ। खाली भयो। ल it's 12:32।
हामी चाहिँ माथि खोला पुग्यौँ। एकचोटि हेरेर गरौँ ल।
यही हो माथि खोला। अब ब्याग झिकौँ त अब।
बस यही छ भने, बस यही छ भने
हँ अँ अब यहाँबाट हामीले बोलेरो रिजर्भ गरेर जानुपर्छ।
रिजर्भ।
अँ रिजर्भ होइन, मान्छे भरे पनि लिएर जान्छ। ल माछी खोला, माछी खोला।
ल सुनिलले अब यहाँ पुरा अब सामान हालिदिइसक्यो।
ल ए ल यस्तै छ। कता बस्ने हामी? ल यहीँ बस्नु, म यता साइडमा बस्छु, तिमी यता बस्छ नि त।
ल तिमी ध्यानतिर बस ल। हो
तिमी त्यहाँ बस्छ, म यहीँ बस्छु। ल
बाहिर होटल छ त्यहाँ?
ल यो जगत भन्ने ठाउँमा चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। अनि यहाँ 200को एउटा काटेँ। अब फेरि यहाँ अगाडि गाउँपालिकामा पनि काट्न जानुपर्ने रहेछ होइन। अब त्यहाँ जाँदैछौँ। यहाँ ट्रेकिङ पर्मिट लिनुपर्ने रहेछ। अब यहाँ पनि 200 रुपियाँ लाग्छ होला पर पर्सन।
मेरो मन्जिल गौतम।
ल यहाँ पनि टक्क यसरी 200को टिकट काट्नुपर्ने रहेछ। ल गाडी रेडी भइसक्यो हाम्रो। हो ल फिल्म भन्ने ठाउँ आएको। ल मेरो टोपी नै उडाइदियो यहाँ त। डेन्जर हावा लाग्ने रहेछ नि त यहाँ त। ल फिल्ममा आएर तिमीलाई कस्तो लागिरहेछ त?
मलाई चाहिँ एकदम मजा लागिरहेछ। हावा चाहिँ लास्ट डर लाग्दो रहेछ है। टोपी नै उडाइदियो सुनिलको। माथि डाँडा हेर सुनिल।
चट्टानै चट्टान। ल हामी आएको गाडी यही हो। ल भाइ भाइ, ल बाई बाई है त भाइहरू। ल राम्ररी जाऊ ल है।
ल हुन्छ ल।
ल हेर न। ल हामी
उता पाङ्सिङसम्म जानु।
माथि फेरि हिँडिदिनु पर्ला नि त। हामी चाहिँ पुग्यौँ लास्ट डेड एन्ड, गोर्खाको लास्ट गाडी पुग्ने ठाउँ यो चाहिँ हो पाङसिङ भन्ने ठाउँ रहेछ। अनि कति बज्यो टाइम? टाइम राम्रै बज्यो यार। बिहान हामी 7 बजीतिर निस्केको थियौँ है। ल 3:44 भएछ भनेपछि 7 5 4 9 9 घन्टा लाग्यो यार। ल अब यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। This is called true dead end क्या। यो चाहिँ डेड एन्ड नै हो होइन। यहाँबाट बाटो खनिरहेछ, डोजरहरू छ होइन, यहाँ पनि डोजर छ। अनि यहाँसम्म बाटो खनेछ, अनि यहाँ पुगेपछि चाहिँ बाटो छैन।
यहाँसम्म चाहिँ खन्न लगाएर रहेछ। अब यिनीहरूले सबै यस्तो यस्तो पहाडहरू पुरै खनेर बनाउँछ। ल साथी चाहिँ पुरै अगाडि अगाडि हिँडिरहेछ। ल यो चाहिँ म्याप हो, यसो हेर्न सकिन्छ। अहिले चाहिँ ठ्याक्कै 5:03 भयो अनि हामी स्टिल बाटोमै छौँ। अझै आधी घन्टा लाग्छ भनेको छ होइन। यहाँ यस्तो छ यहाँको भ्यू। ल साथी आइरहेछ। के छ, एकदम ठिक।
एकदम ठिक।
गर्मी भएको अवस्था,
गर्मी लास्टै भयो जस्तो।
पसिनै पसिना हुन्छ। यहाँ हिँडेछौँ नि त गाडीमा, अलमोस्ट सबै दिन नै गाडीमा भयो आज। अनि 1 घन्टा 1.25 घन्टा भयो हामी हिँडेको। ठिक छ, अलिकति वार्मअप पनि हुन्छ भन्ने हिसाबले त्यही हो। हिजो ट्रिपको बारेमा पनि केही भनिदिउँ होइन। त्यही हो, काठमाडौँबाट सिधै माछी खोलासम्मको गाडी पनि लाग्छ होइन, त्यसमा पनि आउनु सक्नुहुन्छ। म चाहिँ काठमाडौँबाट गोर्खासम्म आएँ फ्राइडे ठ्याक्कै हाफ छुट्टी भएको भएर 2:30-3 बजीतिर गाडी चढाएको थिएँ। अनि हिजो गोर्खा आइपुगेको थिएँ। अनि गोर्खाबाट चाहिँ हामी बिहानै माछी खोलाको लोकल बस थियो त्यहाँ, राम्रो थियो बस है, त्यो चढ्यौँ। त्यहाँबाट फेरि बोलेरो एउटा बोलेरोमा चढेर त्यो जगतभन्दा नि अझै माथिसम्म पुगेका थियौँ क्या हामी। त्यो ठाउँको नाम चाहिँ बिर्सेँ, त्यो फिल्म छुट्टिने फिल्म भन्ने बाटो छुट्टिने बाटो रहेछ। अनि टिकटको भाडा त्यही हो, गोर्खाबाट के अरे काठमाडौँ टु गोर्खा 600 माइक्रोमा, अनि फेरि गोर्खाबाट 600 माछी खोलासम्म बसमा, एन्ड then त्यहाँबाट चाहिँ बोलेरोमा चाहिँ 1000 रुपियाँ। भनेपछि काठमाडौँदेखि म यहाँसम्म आउँदाखेरि गाडीमा मलाई त्यही 2200 रुपियाँको टिकट पऱ्यो, 2200 रुपियाँ। ल न्यायफेदी रहेछ नि त, न्यायफेदी भन्ने ठाउँ आइपुग्यो है आजको हाम्रो डेस्टिनेसन। ल आजको दिन हिँड्यो 1.5 घन्टा जति, अनि कति बज्यो भने ठ्याक्कै 5:29 भयो। अनि 2 घन्टा त हिँड्यो पनि हामी होइन। अब यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु आजको दिनलाई होइन। ल मन्जिल रमाइलो भयो आज, ठिक भयो नि होइन।
एकदम दामी भयो, It's nice, मजा लाग्यो।
ल अब हामी एकदम रेस्ट गर्छौँ होइन। ल हामी नेक्स्ट भिडियोमा भेटौँला है त।
नाइफिँदै
ल ल गुड मर्निङ फ्रम
नफेदी लाग्यो है।
न्याङफेदी। अनि हामी चाहिँ निस्क्यौँ आज होइन त मन्जिल, it's a day 3।
Day 3
ल निस्क्यौँ है त। आज चाहिँ अब कति रहेछ के रहेछ डे 3।
डे 3 हो, हिजो 1 आज 2 त हो नि।
अस्ति अब पोखरा टु गोर्खा अब त्यही समथिङ त्यस्तै त हो नि, आधी आधी 2.5 दिन त्यस्तै भनौँ होइन।
पोखरा त्यो पनि
अनि यहाँ चाहिँ यस्तो छ, बिहान बिहान
एकदम।
निस्किसक्यो अब हामी चाहिँ हिँड्नको लागि। अनि अहिले कति मिटरको अल्टिट्युडमा छौँ त हामी भने बाटोमा के के हुन्छ, के के देखाउन सक्छौँ हामी देखाउने छौँ।
आजको दिनमा होइन बुढी गण्डकी
अनि यहाँ चाहिँ यस्तो छ बुढी गण्डकीको ओरिजिन अफ बुढी गण्डकी होइन, यो मना के अरे मर्स्याङ्दीहरू सबैको ओरिजिन हो क्या अरे यो सायद।
यो त्यो चाहिँ चुम भ्याली जाने बाटो
यस्तो छ। ल चुम भ्याली जानको लागि चाहिँ ठ्याक्कै यो घर देखेको यताबाट हो चुम भ्याली, यहाँ एउटा ब्रिजले कनेक्ट गर्छ।
है बाटो।
पहिरोले यो गर्लाम गुर्लुम गरेर यो खोला थुन्यो भने चाहिँ डेन्जर हुन्छ क्या।
आफ्नो ड्याम यहाँ रहेछ फेरि, त्यहाँबाट डाइरेक्ट खोला।
बाटो डेन्जर,
यहाँ चाहिँ एकदम डेन्जरै बाटो फेरि यस्तो है।
खोला पनि डेन्जरै छ नि त फेरि, खोला डेन्जर आएको छ पुरै पहिरै पहिरोको बाटो।
यो ढुङ्गा कत्रो ठुलो हो कि।
अब हामी यो बाटो चाहिँ पहिला कटिहाल्छौँ है, फेरि जे पनि हुनसक्छ। यस्तो बाटोबाट हिँड्दाखेरि हामीले धेरै केयर गर्दा गर्दै पनि केही पनि गर्नै सक्दैनौँ कि केयरै गर्नु सक्दैनौँ कि। यस्तो बाटोमा हामीले छिटो हिँड्नु बाहेक अरू केही पनि गर्नै सक्दैनौँ। त्यो डेङ पुग्यो, त्यो पुरै खच्चरहरू खतरा आएको फेरि आइरहेको छ। डेङलाई छोडेर हामी यत्रो बाटो हिँडिसक्यौँ। यही खोलाको तिरैतिर जाने रहेछ। अनि हामी यतातिर सायद हामी लन्च गर्छौँ। माथिदेखि यहाँ पुग्नुपर्छ हामीलाई। घोडै घोडा खच्चरै खच्चर। ल त्यहीँ गएर देऊ न, त्यहीँ गएर देऊ न। मन्दिरले चाहिँ पुरै बच्चाहरूलाई चाहिँ चक्लेट दिएर फसायो। बच्चा लिएर जाने मान्छे जस्तो भयो ऊ चाहिँ। माथि त ऊ खस्ता। ह्यान्डसेक गर न। ल पानी परेको अवस्था, हामी चाहिँ भिफेदी भन्ने ठाउँ आइपुग्यो 2010 मिटरमा। यहाँबाट हामी लार्के पास जान्छौँ। अनि एकदम पानी पानी भएको अवस्था छौँ हामी होइन। के छ त? ठिक छ?
अँ, पानी परिरहेछ।
पानीले रोकेको त छैन नि हाम्रो यात्रालाई?
हामीलाई रोकेको छैन।
ठिक छ ल, हामी आएको घर चाहिँ यहाँ खाना खाएको यहाँबाट।
त्यो रातो खानाबाट?
ल यार, ढुङ्गा खस्दिरह यार। हेर कति कस्तो लक्की भयो हामी यहाँ बसेर। अँ, बाटो बनाउँदै रहेछ। ल यो चाहिँ डेन्जर रहेछ है, ल्यान्डस्लाइड एरिया। अनि त्यसपछि हामीलाई हिँड्नु छ यो बाटो, यो बाटो हुँदै। अनि यो चाहिँ हो ल गाप, यहाँ पुग्नु छ हामीलाई गाप भन्ने ठाउँ। अब हामी फटाफट हिँड्छौँ यताउता नहेरिकन, किनभने ढुङ्गा एकदम झर्ने चान्सेस धेरै हुन्छ अरे यहाँ। ल गाप भन्ने ठाउँ पुग्न लाग्यो हामी। अनि नेचर चाहिँ बबालै छ। यो चाहिँ हो बुढी गण्डकी खोला, एकदम तल छ है, यहाँबाट खस्यो भने चाहिँ। अनि हामी आएको बाटो चाहिँ यो ल्यान्डस्लाइड ट्रेल रहेछ, यहाँबाट ढुङ्गा खसिरहन्छ है। अनि यहाँबाट हो हामी गाप पुगिसक्यौँ है, 2105 मिटरमा रहेछ। ल हामी चाहिँ जस गाप भन्ने ठाउँमा पुग्यौँ होइन, आजको हाम्रो फाइनल डेस्टिनेसन होइन। अनि त्यही आजको दिन चाहिँ हामी बिहान 8 बजे हिँडेको थियौँ, अहिले 5 बजे पुग्यौँ भनौँ न। भनेपछि अलमोस्ट हामी 4, 5, 9 घन्टा जति रेस्ट गरेर पुरै आराम गरेर बवाल इजी पाराले
तर हाम्रो हिँडाइ स्पिड पनि थियो।
पानी परेर चाहिँ अलिक धेरै नै झ्याउ भयो। अनि आज चाहिँ हामीले 15.9 किलोमिटर ट्राभल गरेछौँ है।
कभर
आजको भिडियोलाई हामी यहीँ एन्ड गर्छौँ है। यदि नयाँ हुनुहुन्छ भने please don't forget to subscribe है त। ल अब
thanks to Sunil है।
ल thanks to मन्जिल पनि रे क्या होइन। हामी दुईजना चाहिँ एकअर्कालाई पुस गर्दै जाने हो। ल ठिक छ, आजलाई यति भन्दै हामी चाहिँ भोलि भेट्छौँ है त।
झर्नै झर्ना, पुलै पुलको संसार।
Thank you for watching है त।
बाई।
ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि।
ल गुड मर्निङ फ्रम घाप होइन त?
घापसाई।
घापसियो।
अनि त्यो पहाडको नाम के अरे, हिमालको नाम?
यताको चाहिँ सिरिङ्गे भन्ने हिमाल हो, तर अब यो घामले गर्दाखेरि देखिएन होइन। यतापट्टि चाहिँ हिमाल छ हाम्रो, ठ्याक्कै पूर्व साइडमा चाहिँ हिमाल छ। अनि यो चाहिँ पुरै हिजो परेको हिउँको असर रहेछ, यो हिउँ परेको रहेछ यहाँ चाहिँ, लाइक हिमालय जस्तो छ।
असर
अनि हिजो हामी दिनभरि पानीमा भिजेको थियौँ, अनि आज चाहिँ एकदम वेदर खुलेको छ होइन, क्लियर। आज चाहिँ हामी एकदम राम्रो राम्रो भ्यूहरूको अपेक्षा गर्दैछौँ है। It's 8 AM in the morning. आज के हुन्छ हामी अपडेट गराउँदै जान्छौँ है त। यस्तो बवाल लाग्यो मलाई यो चट्टान चाहिँ होइन, यस्तो लाइक हुन्छ नि हामीलाई चाहिँ च्यालेन्ज गरिरहेको छ क्या अगाडि। अनि यहाँ माथि चाहिँ पुरै रुखहरू छ भने यस्तो अचम्म होइन त यो। ल यस्तो चट्टानमा रुखहरू, प्रकृतिले पनि कति कुराहरू सिकाउँछ क्या। ल नाउर स्पटेड। अल्छी मोरो।
यो र म एउटै रहेछ क्या, यो मेरै बिरादरको रहेछ क्या। यो अलि सानो पनि रहेछ क्या, यसलाई भारी पनि थोरै रहेछ फेरि। हो।
उनीहरूले ढकालिदिन्छ यार, कस्तो दामी छ क्या यो हिमाल। हामीले चाहिँ यहाँ लङ्गुर स्पट गरेका छौँ होइन।
यो लङ्गुरले चाहिँ बाहिरबाट भित्र देख्दैन रहेछ, त्यही भएर पुरै यति नै टाइपको छ, त्यही नजिकै छ क्या। ओए लङ्गुर, लङ्गुर have this अङ्गुर। So thank you. हिजो हान्ने हो नि त एउटा।
आँखामा म तिमीलाई पाउँछु म सधैँ सधैँ, सपनीमा म तिमीलाई पाउँछु निन्द्रैभरि।
ल यो एउटा सानो बस्ती आयो है। अनि हिमाल चाहिँ हाम्रो पछाडि छ क्या, अगाडि हुनुपर्ने पछाडि छ क्या, यस्तो दामी हिमाल।
पछाडि छोडेर हिँड्नेछ।
अनि हामी चाहिँ यहाँ छौँ, मस्त हिँड्दैछौँ दाजुभाइ। अनि I hope ली भन्ने चाहिँ उयो माथि जस्तो लाग्यो मलाई। यहाँ एउटा गेट देखेँ क्या मैले, यहाँ रहेछ, यहाँ चाहिँ होला सायद ली भन्ने। ल अब हामी त्यही पुगेर देखाउने छौँ है।
ठ्याक्कै यो पछाडि।
यो यसो डाँडा पछाडि।
ल यो चाहिँ गणेश हिमाल रहेछ। अनि त्यो गणेश हिमालको पछाडिको हिमाल
त्यो पनि गणेश नै भन्छ।
गणेश 1, गणेश 1 2 त्यस्तो छ क्या।
ए गणेश 1 गणेश 2 होइन।
गणेश 3 3सम्म छ त।
ए अनि त्यसपछि यो चाहिँ हिमचुली
काठमाडौँबाट पनि देखिन्छ होइन गणेश हिमाल?
देखिन्छ।
त्यो देखिने अर्कै हो।
ए ए
गणेश यता लाङटाङपट्टिको हो। 6 4
यो हिमालको नाम चाहिँ के अरे?
त्यो नाइके
नाइके हिमाल रे यो चाहिँ। अनि यतापट्टिको हिमचुली
हिमचुली, त्यसकै पछाडि हो पुङ्गेन जाने।
यो चाहिँ हिमचुली यो
पुङ्गेन जाने।
त्यसकै उता ठ्याक्कै पछाडि छ।
यस्तो राम्रो राम्रो घोडा क्या, चढौँ चढौँ जस्तो लाग्छ होइन।
एउटा यहाँ फेरि अब
ए गधा आयो गधा, यो त राम्रो छ एकदम च्यान्टे घोडा। आजको दिन चाहिँ हामी यहीँ ऱ्यापअप हालिदिउँ होइन, किनभने अब चार्ज पनि छैन अनि त्यति अब घुम्ने ठाउँ पनि छैन, यति नै हो। आज हामीले चाहिँ त्यही 11.6 किलोमिटर अहिलेसम्म होइन, यहाँ माथि त 1-1.5 किलोमिटर हामीले माथि नै यसो बितायौँ।
एक्सप्लोर गरिदियो, बितायो।
अनि त्यही हो,
यो हिमाल के
हिमालहरू योहरू चाहिँ दामी छ होइन।
त्यो के चढेछ त्यहाँ कालो।
सी you at है त, अब भोलि भेटौँला है त। ल बाई। ल गुड मर्निङ फ्रम ली। हामी चाहिँ बल्ल निस्किन लाग्यौँ। अनि टाइम कति भयो यार? टाइम ठ्याक्कै 7:55 भएछ आज चाहिँ। ल मन्जिल कस्तो भयो त रातिको बसाइ?
एकदम जाडो जाडो थियो होइन, म त ज्याकेट लगाएर सुत्दिएको, मजा आयो।
स्यो भन्ने गाउँ यो चाहिँ। स्यो हिजो हामी आएको भए हुने रहेछ यार। हिजो हामीले तर यार अलिकति
यहाँको होइन,
यस्तो दामी नाइके हिमाल है यो चाहिँ, नाइके हिमाल। साइडको चाहिँ मनास्लु पनि हुनसक्छ। ल है त, I have some surprise for you guys. Yeah, that's Manaslu है त। यो चाहिँ फर्स्ट एउटा झलक मात्रै हो, मेनी मोर टु सी होइन, अझै धेरै हेर्न पाउनेछौँ हामीले। हिजो सायद मेरो विचारमा लो भनेको गाउँ चाहिँ यो हो कि यो जस्तो लाग्यो मलाई होइन। हिजो हामी यहाँ पुग्ने प्लान थियो, यहाँ पुग्यो भने त डेन्जर हुन्थ्यो यार। आम्मा बवाल छ यार भ्यू। कस्तो लाग्यो त मन्दिर?
मलाई एकदम मनास्लु देख्ने बित्तिकै नि यस्तो जोस आइदियो नि।
बवाल छ यार। अब चाहिँ लोको लागि उकालो। अनि हाम्रो अस्ट्रेलियनहरू चाहिँ भेट्यो यहाँ। यो अस्ट्रेलियन बुढोलाई चाहिँ अलिकति गाह्रो भइरहेछ हुन चाहिँ। हामी चाहिँ छौँ मनास्लु हिमालको अगाडि। यो चाहिँ हो मनास्लु।
1100 समथिङ मिटरको अल्टिट्युडमा छ। अनि बिचको चाहिँ न्याके भन्ने रहेछ। अनि ऊ त्यो चाहिँ मनास्लु नर्थ हिमाल रहेछ है। अनि यो चाहिँ यस्तो दामी फिलिङ भइरहेछ नि अहिले चाहिँ होइन। अब हिमालकै अगाडि छौँ होइन, चारैतिर हिमालै हिमाल छ होइन। अनि यो बस्ती हामी चाहिँ लो भन्ने बस्तीमा छौँ। त्यो चाहिँ एकदमै रमाइलो लाग्यो क्या मलाई। हावा चलिरहेछ, घाम लागिरहेछ होइन, एकदमै। ल सबैजना घुम्न आउनु पर्यो अरे के। ल this is स्याला है। अनि यहाँ त पुरै 360 डिग्री नै पुरै हिमालै हिमाल रहेछ। ल अब यो हिमालहरू त पुरै नयाँ नयाँ हिमाल आयो, सायद हिमचुली के के होला। यो चाहिँ मनास्लु हो है। अनि यो मनास्लुको साइडको नाइके भन्ने हो। अनि यो चाहिँ मनास्लु नर्थ हिमाल है। यतातिरको हिमाल चाहिँ हामीलाई थाहा छैन, सायद हिमचुली के के भन्थ्यो, सोध्यो भने हामी थाहा भयो भने भनौँला।
हावाले के हो? हावाले उडाउँछ नि।
ल कसैको रहर कसैको बाध्यता भनेको यही हो।
मबाट नआउँदो रहेछ। ऊ त्यो सानो चाहिँ हुन्छ जस्तो लाग्यो। यो त
टाउको खोलामा जिउ झोलामा होला नि फेरि। यहाँ हिँड्दा हिँड्दा हामी चाहिँ जुम्लाको दाइहरूलाई पनि भेटेछौँ होइन।
जुम्लेली स्याउसँग भेट भएर जुम्लाको स्याउ।
एकदम जुम्ला भन्न साथै पश्चिम भन्न साथै मलाई चाहिँ राराको याद आउँछ होइन। रारा त एकदम के अरे कर्णालीको रानी भन्छ होइन,
कर्णालीको।
कर्णालीको रानी, एकदम एकदम ब्युटिफुल ठाउँबाट हुनुहुन्छ। दाइहरू चाहिँ यहाँ सामानहरू बेच्नलाई यसो आउनु हुँदो रहेछ होइन।
दाइहरूको टोपी एपिएफको छ फेरि।
ठिक छ ल, भेटेर रमाइलो भयो दाइहरूसँग नि। ल just a normal view, just a normal view when you are in Himalayas है त।
शान्त हो। के अरे ठाउँ म कस्तो राम्रो छ क्या स्याला।
स्याला स्याला। ल माछापुच्छ्रे ए मनास्लुलाई पनि बादलले ढाक्नै लाग्यो। हामी बसेको होटल यही हो, यो कौसीमा अघि हामी 2 घन्टा जति बसिरहेको थियौँ यहाँ। अहिले चाहिँ अरू खैरेहरू बसिरहेको छ। अनि यो चाहिँ हो स्याला बजार है। यो पुरै सुनसान छ यहाँ, जम्मा एउटा यो हामी बसेको अनि अर्को एउटा खुल्ला छ भन्थ्यो, तर सायद यही एउटा मात्रै खुल्ला जस्तो लाग्यो। अघि 5 जना ग्रुपै गयो फर्केर। अनि भ्यू त नेक्स्ट लेभलै हो नि। अहिले ठिक छ है त। अब हामी भोलि बिहान एकैचोटि भेट्छौँ है त। अब बेलुका त अब हामी खाना खाने सुत्ने हो, किनभने हामीलाई नि रेस्ट चाहिन्छ होइन।
ड्रेस चाहिन्छ।
ल अब हामी नेक्स्ट डे भेट्छौँ है त। See you and thank you for watching है त। ल bye from Syala.
Bye bye from Syala.
ल गुड मर्निङ फ्रम स्याला है त। हामी चाहिँ रुमबाट यसो उसो गर्दा गर्दै आज पनि 8 बज्यो, 8 बज्यो है। त्यही हो, हिजो अलिकति धेरै रमाइलो भएछ। अनि आज चाहिँ हाम्रो प्लान हो पुङ्गिन गुम्पा निस्केर त्यहाँबाट हामी सामा गाउँ पुग्छौँ होला। मन्दिर कताबाट जाने हो? कताबाट जाने हो?
अब बहिनीहरू पनि जाने
ल हामी बसेको ठाउँ चाहिँ यो हो।
हिजो त हामी त्यहाँसम्म गएको होइन, तर त्यो दाईहरू पनि ऊ त्यहीबाट फर्केर त्यतै त्यतै जस्तो लाग्यो।
अनि हिमालहरू पुरै खुलेको छ है बिहान।
एकदम ब्याड भयो। अब बाटोमा भेटौँ है भाइलाई कि भाइहरू पनि यताबाट सँगै जाने हो हामी।
ल है त, माथि आउने होला नि त। ल ल भेटिहाल्छ नि केटाहरूले हामीलाई। ल हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट मस्त पाराले सबलाई। हामीभन्दा धेरै ग्रुपहरू अगाडि गइसक्यो होइन, हामी चाहिँ लास्टै लेट भयो, तर ठिकै हो।
हामी जहिले पनि लास्ट हो त्यहाँ
पुङ्गिनको लागि चाहिँ यस्तो यस्तो एरो राख्दो रहेछ क्या, यो हेर्दै आउनुपर्ने रहेछ। यस्तो छ यहाँको। फाइनली हामी चाहिँ एकदम
राति झोला खोल्दाखेरि केही देखिन्न है।
सही बाटो हिँड्यौँ। अगाडि ग्रुपहरू पनि भेट्यो। ल यस्तो छ, म यहाँ छु, एकदम हल्का हल्का एकदम हावा लागेको अवस्था। यहाँ माथि झर्मनी मान्छेलाई नै भेटाउन सकिने यार। हामी चाहिँ फेरि हामी अर्कै दुनियाँमा आइपुग्यौँ।
We are on the bottom of Manaslu.
Oh my God! Oh my lovely Manaslu है, अर्कै दुनियाँ छ क्या यहाँ फेरि। हिमालै हिमाल जिस्काइरहेछ यार हिमालले हामीलाई। हिमालले हामीलाई पुरै जिस्काइरहेछ यार, जिस्काइरहेछ क्या, छिटो आऊ छिटो आऊ छिटो आऊ भन्दै के।
खिस्काइरहेछ ए
आमा
पऱ्यो होइन।
सही हो क्या। ल यहाँ गाइजहरू पनि पुरै रेस्टिङ पोइन्टमा छन्। Oh my goodness, what the view man, सही हो ल है, रमाइलो छ नि मन्जिल। ल यता हेर्देऊ न, रमाइलो छ नि त बाबा।
एकदम यो भनेको
ल हामी चाहिँ जे होस् पुङ्गिन गुम्बा पुग्यौँ भनौँ न होइन, 4-4.5 घन्टामा आरामले आयौँ होइन। अलिकति मलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो फिल भयो आज। पुङ्गिन गुम्बा चाहिँ यही नै हो होइन, त्यहाँसम्म चाहिँ हामी जाँदैनौँ किनभने फुल अफ स्नो स्नो छ, जुत्ता पुरै भिज्यो कि।
तर सेम, अनि भ्यू फेरि सेम हो।
भ्यू फेरि सेम हो, भ्यू चाहिँ यहीँबाटै दामी देखिरहेछ, सेम नै हो सबै अलमोस्ट।
मासु चाहिँ मेरो लागि चाहिँ एकदम कस्तो रातो हो कि
मनास्लु वेदर बिग्रेको अवस्था है, अहिले हावा चल्यो भने झन् हिँड्न गाह्रो हुन्छ। सो हामी धेरै टाइम वेस्ट नगरिकन फटाफट लाग्नेछौँ अगाडि। फाइनली सामान छोडेको घर आइपुग्यो। यस्तो भोक लागिरहेछ। अब हामीसँग त्यही पिनट होला एउटा, त्यही खान्छौँ है। फटाफट आइरहेछौँ, 1 बज्यो, 3-4 बजीसम्म पुग्छौँ होला सामागाउँ। ल हिजो हामी यहाँ बसेको थियौँ स्याला होइन, आज यहाँ ओह्रालै ओह्रालो छ। यो त डेन्जरै रहेछ क्या यो उकालो त। हामी त कहाँ माथिबाटै आएको यार।
सिधै उहाँ टुप्पैबाट झरेको यार।
4000बाट 37, 36 पुऱ्याउनु लागिसक्यो यार, 3600 ट्याट 400 मिटर नै तल पुऱ्याइदिनु लाग्यो। ल साथी पनि हिँडिरहेछ आज, मन्जिल चाहिँ फटाफट हिँडिरहेछ, म चाहिँ हल्का बिस्तारै।
तिम्रो जुत्ता ऱ्याकमा पनि यतातिर हाल नि त मलाई।
पर्दैन, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। हामी चाहिँ अहिले कहाँ छौँ भने स्याला भन्ने ठाउँबाट पुङ्गेन गुम्बा गएर होइन, बिहान 8 बजीदेखि हिँडेको, अहिले 3 बज्यो, एकदम ठाडै उकालो ठाडै उकालो। अनि सामा गाउँतिर जाँदैछौँ होइन। सामा गाउँ चाहिँ यो हो, अझै हामीलाई यहाँ पुग्नुपर्छ होइन। अनि यस्तो छ यहाँ पुरै वेदर चाहिँ पुरै बिग्रिन लागिसक्यो होइन, बादलै बादल भइसक्यो, होपफुली स्नोफल हुन्छ जस्तो। त्यही भएर हामीले लार्के पास गर्दा चाहिँ एकदमै अब चाहिँ च्यालेन्जिङ होला जस्तो त के छ। ल हामी आएको कहाँ कहाँबाट है, अनि पुग्न लाग्यौँ अब सामा गाउँ। यस बस्तीहरू आइसक्यो, अलमोस्ट पुग्यौँ नै भन्ने भयो। ल अब हामी कति अघि नै पुगिसक्यो यहाँ, 1 घन्टै भयो होला है पुगेको,
ऊ त्यहाँ खेलिरहेछन् अहिले।
1 घन्टै भयो होला हामी पुगेको। अनि जस्ट म नेट चल्यो क्या, अनि मोबाइल चलाएर बस्यौँ हामी। ठिकै छ, आज हिँड्न पनि हिँड्यो। अनि स्याला भन्नेबाट ठाउँबाट चाहिँ यो सामा गाउँ चाहिँ कति छ भने कति किलोमिटर रहेछ त पोङ्गिन गुम्पा गएर यो चाहिँ ठ्याक्कै 13.9 किलोमिटर रहेछ। अनि हामी 4000बाट अहिले त 3500 मिटरको अल्टिट्युडमा छु। यहाँको चाहिँ यस्तो छ अवस्था। अनि वेदर बिग्रिरहेछ एकदमै, उता चाहिँ घाम लाग्छ लास्टतिर। ल हामी केही भयो भने खिच्छौँ होइन त, नत्र भने चाहिँ आजको दिन यहीँ नै एन्ड गर्छौँ। ल see you on next video है त। ल bye। Good morning from Samagaun.
ऊ बच्चाहरू हिजोको
ल
मैले एकछिन यहाँ पठाइदिनु पऱ्यो क्या।
8:27 आज हो 19 फेब्रुअरी, फागुन 8 गते। आजको दिन चाहिँ हाम्रो कस्तो हो भने साम्दो भन्ने ठाउँमा पुग्ने हो हामी आज। अनि त्यही हो, हामीलाई उयो यो तलको डाँडाको पारि एउटा लेक छ, वीरेन्द्र लेक, हामी त्यहाँ एक्सप्लोर गर्छौँ वीरेन्द्र लेक। अनि त्यहाँबाट माथि मनास्लु बेस क्याम्प चाहिँ यता माथि पर्छ, त्यहाँ अब हेरौँ कहाँसम्म जान सकिन्छ। अनि यता यता यताबाट साम्दो गइन्छ। अनि भोलि धर्मशाला अनि पर्सि लार्के पास हानिन्छ होला। ल मन्जिल ठिक छ नि त?
एकदम I'm doing good.
कस्तो भयो त आजको बसाइ चाहिँ?
जस आजको बसाइ एकदम दामी भयो।
आज चाहिँ रमाइलो भयो, मजाले तातो भयो क्या, त्यो टाउको साउको त्यस्तो दुख्ने केही पनि भएन। त्यही 3500को अल्टिट्युडमा छौँ।
कोठा तातो एल्टिट्युडमा,
आज पनि त्यस्तो तेर्सो तेर्सै बाटो छ भनिन्छ होइन,
तर उकालो त अफकोर्स भइहाल्छ सर।
उकालो भइहाल्छ। Let's see है त, अब हामी पहिला कता जान्छौँ हेरौँ, अब उयो डाँडामाथि पुगौँ अनि त्यसपछि विचार गर्छौँ हामी। ल वीरेन्द्र ताल है त अब नेक्स्ट स्पट। यस्तो हावा चलिरहेछ यार, माथि त जान सकेला जस्तो लाग्दैन त।
यहीँतिर जस्तो लाग्यो मलाई बेस क्याम्प चाहिँ, किनभने हिमालहरू त्यो वरिपरि दामी देखिन्छ भन्थ्यो।
एउटा त पौडी खेल्छु भन्दै थिएँ,
ल 10 बजेर 7 मिनट गयो अनि हामी वीरेन्द्र लेक पुग्यौँ है। वीरेन्द्र लेक एकदम दामी रहेछ। हामीले झन्डै यो लेकलाई स्किपै गरिसकेका थियौँ, बेस क्याम्पतिरै जान लागेको थियौँ।
माया मारिदिएको।
कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो आयो, हामी त यहाँ भित्रभित्र झाडै झाडैबाट आयो। तर फाइनली यो लेक देखेपछि चाहिँ कस्तो मनै एकदम आनन्द भयो। ओ
यो चाहिँ आफ्टर
चियर्स। यो चाहिँ कफी, हामीले टक्क कफी सबै लिएर आएको थियौँ।
एक डाइभ इन वीरेन्द्र लेकमा एक डाइभ हानेर
लास्टै हावा लागेको अवस्था। अनि साम्दो चाहिँ यहाँ छ, हामीलाई यहाँ पुग्नु छ अब। ल अब चाहिँ हामी यो एकदम ठाडै उकालो चढेर यहाँ माथि पुग्छौँ। यो माथि पुग्न साथै हामीले साम्दो गाउँलाई भेट्छौँ होइन। अब माथि पुगेपछि म माथिबाट देखाउँछु है त तलको भ्यू। ल हामी चाहिँ छौँ साम्दो भन्ने गाउँतिर पुग्न लाग्छौँ। यो चाहिँ साम्दो, यहाँ पुग्नु छ हामीलाई होइन। बिहान 8:30 बजे हिँडेको अनि एकदम चिसो हावा लागिरहेछ। अनि त्यसपछि वेदरहरू त यस्तो यस्तो बिग्रिरहेछ नि होइन। लाइक एकचोटि हिउँ पऱ्यो भने सिद्धो। अनि हामीसँग मेरो साथी छ। के छ मन्दिर अहिलेसम्मको?
एकदम ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
ठिक छ नि, चिसो छ है।
चिसो छ, तर यो पसिनाले गर्दा पनि हावाले गर्दाखेरि
यो चाहिँ हामीले टाढादेखि यो घर देखिरहेको थियौँ, तर यस्तो पुग्नलाई टाइम लाग्ने के, एकदमै टाढा रहेछ।
हामीले देखेको अघि नै हो, देखेपछि अलमोस्ट 2 घन्टा लागिसक्यो।
पुग्छ पुग्छ भन्दा भन्दै यस्तो छ। ल यो चाहिँ हो साम्दो भन्ने गाउँ है। हामी अघि नै आएको थियौँ अनि यहाँभित्र बस्यो, आगो तापेर खानासाना खायौँ। यस्तो छ यहाँको भ्यू चाहिँ अहिले पुरै माथि माथि हिउँ परिरहेछ। होपफुल्ली यहाँ तल चाहिँ नपरोस् भन्ने हाम्रो इच्छा। अनि त्यही नै हो। अब 349 भइसक्यो अहिले। हामी चाहिँ त्यही 3800 मिटरको अल्टिट्युडमा छौँ। अब आज यहाँ बस्छौँ हामी अनि भोलि चाहिँ धर्मशाला भन्ने ठाउँ लाग्छौँ। पर्सि हामीले जस लार्के पास क्रस गर्छौँ है। त्यही नै हो, अरू त केही छैन। चिसो छ, लास्टै चिसो छ। अनि यो क्या दामी छ क्या। हामी बसेको होटल यो हो है। अब आज त त्यस्तो केही पनि छैन र म यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु आजको लागि चाहिँ है। अब केही भयो भने खिचौँला, नत्र भने चाहिँ अब नेक्स्ट डे भेटौँला है त भोलि। Okay, bye bye and thank you for watching. ल गुड मर्निङ फ्रम साम्दो। हामी चाहिँ छौँ साम्दोमा होइन त। के छ मन्जिल, अहिले कति बजेको अवस्था?
एकदम ठिक छ। सान्दोमा हात कक्रक्कै।
एकचोटि टाइम देखाइदिउँ न अहिले कति बज्यो। अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै लाएर 7:52 भएछ। अनि हामी चाहिँ रेडी भइसक्यौँ, तर यहाँको मान्छे चाहिँ भर्खरै आउनुभयो। एकदम चिसो छ होइन। अनि यहाँको नजारा देखाइदिन्छु है त। मैले बिहानै देखाइसकेँ स्टार्टिङ गर्दाखेरि, फेरि पनि देखाइदिइसकेँ, देखाउँछु। उयो साम्दो भयो। अनि हामीलाई पुग्नुपर्ने उयो कर्नरको तल हो धर्मशाला। अनि यहाँबाट आज चाहिँ हिमाल बबाल दामी देखिरहेछ एकदम। बादलहरू हल्का लाग्न थालेको छ, तर घाम पनि लागिरहेछ है। हिजोभन्दा चाहिँ आज नाइस छ भ्यू। अब हामी एकछिनमा लन्च सन्च गरेर, लन्च भन्दा नि ब्रेकफास्ट गरेर हिँड्छौँ। ऊ त्यहाँ एउटा बस्ती छ लार्के बजार, अनि यहाँबाट एउटा चेक पोइन्ट रहेछ। त्यो चेक पोइन्ट चाहिँ हामीले हिजो नै इन्ट्री गराइसक्यौँ त्यहाँबाट। अनि यता यहाँबाट राइटको बाटो चाहिँ चाइनातिर जाँदो रहेछ है। यो चाहिँ साम्दोको बजार। सिजनमा चाहिँ यहाँ पुरै प्याक हुन्छ, एकदम भरिभराउ बजारै लाग्छ अरे। जस अहिले चाहिँ कोही पनि मान्छेहरू छैन यहाँ, पुरै घरहरू खाली छ। त्यही एउटा मात्रै त्यो दिदीको होटल खाली थियो। यहाँ चाहिँ पुरै जमिरहेको छ है। यो चाहिँ ब्ल्याक आइस हो, यहाँ चाहिँ चिप्ल्यो भने खतम हुन्छ। ल हामी चाहिँ हिँडेको केही टाइम मात्रै भयो। अनि हामी हिँड्ने बाटो यही हो है।
म त भिडियो बनाउँछु यार।
यो चाहिँ लार्के बजार हो होइन। अनि मान्छेहरू चाहिँ हिँडेरै यहाँ मासतिर पुगिसक्यो।
हामी पनि यहाँ हिँडेर यो हिउँको बाटो हुँदै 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 यो लास्टको डाँडाको तल पुग्छौँ हामी। ल होपफुल्ली आजको दिन एकदम रमाइलो हुन्छ होला। हामी अघि यहाँ थियौँ सन्दुको बजार, यहाँ पुगिसक्यौँ लार्के बजार। अब हामी माथितिर लाग्छौँ।
म टपमा है।
नाउर, ल नाउर स्पटेड, जङ्गली बाख्रा तिनवटा जति थियो।
Mountain goats.
Mountain goats, कस्तो खतरा सिंह हो त्यसको त, टन्नै रहेछ यहाँ त। ल हामी चाहिँ छौँ कता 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 धर्मशालाको लागि। अनि यो अगाडिको चाहिँ नर्थ मनास्लु हो, अनि यो चाहिँ मनास्लु हिमाल हो। पछाडिबाट हेर्दाखेरि अर्कै देखिँदो रहेछ। अनि म चाहिँ यहाँ छु है। एकदम यात्रा चाहिँ ठिकै छ, त्यस्तो गाह्रो भएको छैन। अनि साथी पनि छ यहीँ।
मजा आइरहेछ।
अल गुड होइन त?
All good.
All good. अब हाम्रो सायद लास्ट उकालो होला यो चाहिँ, एकदम ठाडै डेन्जरै रहेछ यो चाहिँ।
तर डेन्जरै उकालो रहेछ फेरि।
यहाँबाट चाहिँ देखिन्छ होला सायद धर्मशाला। अनि I think यहाँ लेखेको छ जस्तो लाग्यो कति मिटर अल्टिट्युडमा। Here we Princess low time 5400 मिटरमा पुगेछौँ है हामी।
हामी
हामी चाहिँ 4400 मिटरमा पुगेछौँ।
टाइम 15 मिनट गरेर ल 15 मिनटमा पुगेछ।
ल अब धेरै छैन यहाँबाट 15-20 मिनट भन्ने छ, तर लाग्छ त्यो उकालो चढ्नै लाग्छ। जब लाइफमा इन्टरनेट हुँदैन, नेटवर्क हुँदैन होइन, अहिले चाहिँ कस्तो छ भने हामी 4400 मिटरको अल्टिट्युडमा छौँ होइन। अनि लाइक यहाँ इन्टरनेट पनि छैन, केही पनि छैन। अनि हामी चाहिँ छौँ यस्तो ठाउँमा, धेरै टाढा, दुनियाँबाट धेरै टाढा, अर्कै दुनियाँमा,
मालपारीतिर छौँ होइन।
विथ फ्रेन्ड्स होइन, क्रिएटिङ सम मेमोरिज। हामी नमन्जिल सो सम एक्साइटमेन्ट।
हामी चाहिँ आज मनास्लुको पनि opposite side, the north side of मनास्लुमा छौँ होइन।
yeah
अनि हाम्रो दाइ हुनुहुन्छ सुपरम्यान, अनि हाम्रो अर्को भाइ हुनुहुन्छ कडा, अनि म छु यहाँ माइसेल्फ, अनि दुईजना चाहिँ गइसक्यो।
हिमालको पारी एकदम र एकदम कडा दामी। अनि म चाहिँ यहाँ छु। ए
अब उसले पाइलटले पनि भनिरहेको छ कि यो एल्टिट्युडमा छ, यताउता दुनियाँदारी हो भनेर।
ल लन्च रेडी हुँदैछ हाम्रो। यहाँ दाइहरू बनाउँदै हुनुहुन्छ।
पाइन्छ नि त।
दुःखको भात, दुःखको भात।
पीडित बनाइदियो हो।
ल यहाँ चाहिँ म्यान पावरको कमी भएर हामी आफ्नो भाँडा आफै माझ्दैछौँ।
मैले तपाईँले पाउनु भयो नि त।
ल
के हो तपाईँले गर्दा? होइन, मैले धुन्छु, म चाहिएको धुनेर धेरै अगाडि दिनु। हजुर हजुर, म दुबई आउनुपर्छ, बल्ल 2 मिनटमा काम गर्छु।
म पनि त्यही गरेँ नि पहिला।
केमा?
र
Now we are in Dharamshala, altitude of 4461 meter. अनि nice place,
Second last day हो हाम्रो। अनि लाइक एउटै अब हुन्छ नि कस्तो एक्साइटमेन्ट पनि छ भोलि।
very very excited.
अनि एउटा कस्तो छ भने भोलि चाहिँ अब हाम्रो ट्रिप सकिँदै पनि छ काइन्ड अफ होइन। अब उता पुग्नलाई त अझै लाग्छ 2-3 दिन, 3-4 दिनै लाग्छ। तर भोलि हामीले लार्के पास गरेपछि हाम्रो ट्रिप सक्यो क्या यो जुन मनास्लु सर्किटको।
भीमताङ पुगेपछि अनि त्यहाँ हिउँ कस्तो टल्केको छ क्या।
त्यहाँ हिउँहरू यस्तो टल्किरहेछ है। ठिक छ, अब आजको डेलाई हामी यहीँ एन्ड गर्छौँ होइन। अब सेल्फ हामी पनि त हेरौँ न, इन्जोय गरौँ न होइन। जतिखेर पनि क्यामेरा लिएर बस्नुभन्दा चाहिँ लिएर
अब ज्याकेट पनि लाउनुपर्छ, थर्मल सर्मल लाउनुपर्छ।
अब हामी त्यही आफूलाई वार्मअप गर्छौँ। अनि ल है त, आजको डे इन चाहिँ हामी ब्युटिफुल यता आउनु मन्दिर ब्युटिफुल होइन हिमालको ल्याबबाट हामी हाम्रो डे इन गर्दैछौँ है त।
ल्याबबाट
ल if you like the video don't forget to subscribe है। धेरै travel with Sunil है त।
च्यानलको नाम travel with Sunil, SUNEEL.
ल thank you for watching, see you on आज सेकेन्ड लास्ट हो नि, सी you on Larke pass है त।
Thank you.
अब भोलि भेट्छौँ हामी एकैचोटि लार्के पासमा।
लार्के पासमा भेटेर।
ल thank you.
Thank you.
ल अहिले चाहिँ 6 बजेर 8 मिनट गयो अनि ठ्याक्कै 2 घन्टा भयो हामी हिँडेको। पुरै यस्तो छ यहाँको नजारा होइन, अब देख्न त देखाएको छैन होला, तै पनि just for update. Good morning है, हामी चाहिँ पुग्यौँ
उकालो अझै
4800 मिटरको अल्टिट्युडमा पुग्यौँ। सनराइज हुँदैछ। हामी चाहिँ यहाँ छौँ, मन्जिल यहाँ छ मन्जिल है, म चाहिँ यहाँ छु। अनि वरिपरि पुरै हिमालै हिमाल छ। हामी चाहिँ हिमालको बिचबाट हिँडिरहेको छ है, एकदम बिचबाट सनराइज भएको अवस्था।
काखमा
अनि मान्छेहरू यहाँ पुगिसक्यो है। अनि यहाँ छ मेरो साथी, यहाँ छ।
समहाउ हिँडिरहेको छ।
अनि यहाँबाट आइरहेछ हामी यता यता कहाँ कहाँ हिमालय हिमालबाट आएको हामी एउटा हिउँ मान्छे। अनि अभियसली म चाहिँ यहाँ छु। हामी यहाँ तल थियौँ अघि, अहिले माथि आइसक्यो 4950 मिटरको अल्टिट्युडमा। अब हामीलाई 150 मिटर मात्रै चढ्न बाँकी छ। एकदम एक्साइटेड छु है, I'm so much excited है। लार्के पासको लागि एकदम एक्साइटेड छु। अब लार्के पासतिरै भेट्नुपर्छ एकछिनमा हामी। ल यस्तो छ अहिलेको यहाँको अवस्था, पुरै स्नोफल स्नोफल अनि घाम लागेको अवस्था छ, एकदम बवाल। हामी हिमालय हिमालको बिचमा छौँ। ल हामी चाहिँ पुग्यौँ 5000 मिटरको अल्टिट्युडमा है।
वाउ,
It's a nice feeling. हामीलाई पुग्नु छ। यो दुइटा मान्छेहरू भएको ठ्याक्कै त्यही होला लार्के पास। अब यहाँबाट 104 मिटर जति हाइटमा होला हामी आएको यो हो है। 5000 मिटरको अल्टिट्युडमा छौँ हामी है। एकदमै कठिनाइको यात्रा थियो, हिउँै हिउँको यात्रा। अनि घाम लागेर अहिले चाहिँ धेरै रिलिफ फिल भएको छ हामीलाई। एज you can C हाम्रो चारैतिर हिमालै हिमाल छ है। अहिलेसम्म हामी लगभग 7 किलोमिटर हिँडिसक्यौँ। नसुत है।
ए होइन, सुतेको त होइन,
ल यस्तो छ हाम्रो अवस्था।
जान्छौँ हामी।
हामीलाई अझै यो पोइन्टबाट नै अझ अर्को पोइन्ट छ। म चाहिँ यहाँ छु है। अझै अब सायद यो पछि देखिन्छ कि भन्ने आश छ, बट ठेगान छैन है। 5100 पुगिसक्यौँ हामी। ल अहिले चाहिँ हामी अब लार्के पास नजिकै छौँ होइन।
ल
अनि एकदम हिउँ नै हिउँको बिचमा छौँ। एकदम घाम लागेको भएर चाहिँ एकदम सजिलो भयो, अलिकति न्यानो भयो। अनि लाइक यो ट्रिप चाहिँ एकदमै मलाई चाहिँ खतरा एडभेन्चर लाग्यो क्या। यसरी हिउँ नै हिउँबाट है, हामी बिहान 4 4:30मा हिँडेको थियौँ, अहिले 8:30 भयो। लगभग 5100को मिटरको अल्टिट्युडमा पुगिसक्यौँ। अनि आज यहाँसम्म 8 किलोमिटर जति हिँडिसकेको छ। अब ठिकै छ, हामी अब यहाँबाट हिँड्छौँ, अलिकति उकालो छ, अनि हामी सिधै एकैचोटि माथि भेट्छौँ है त। फाइनली आइपुग्यो है त लार्के पास। ल सबजना केटाहरू यहाँ छ, यहाँ पनि छ सबैजना। अनि म चाहिँ यहाँ छु। दामी, ल दामी फिलिङ्स, बब्बाल मजा आयो आजको ट्रिप चाहिँ। ल एकछिन हामी अब यहाँ फोटो खिच्छौँ। ल गोर्खा गोर्खा लार्के पास। ल मन्जिल आइपुग्यो होइन त फाइनली।
आइपुग्यो फाइनली।
यता आउन ठ्याक्कै लार्केको बोर्ड। ल this is Larke pass है त। यो चाहिँ ठ्याक्कै गोर्खा र मनाङको बोर्डर टाइपको रहेछ क्यारे। यहाँबाट अब हामी चाहिँ मनाङतिर लाग्छौँ। अनि एकदमै प्राउड मोमेन्ट क्या हुन्छ नि, लाइक हामीले गऱ्यौँ क्या, हामीले गऱ्यौँ जस है, यत्रो प्लान गरिरहेको यहीँसम्म, यही पास गर्नको लागि हो क्या।
गऱ्यौँ, हामीले गऱ्यौँ। खै म यिनीहरूलाई सोध्छु अलिकति।
एकदम खुसी लाग्यो। ल यताबाट सोध न, यताबाट।
यसरी हो हामीतिर। ल guys please Share some your experience. Yeah, how was your amazing, amazing walking?
It was amazing. It was sick. Yeah.
It was amazing, but I'm exhausted. I have a lot of energy left in my body.
But somehow we did it.
Yeah, it got a bit tough in the end, but we pulled through.
Yeah. Yeah.
Yeah.
मेरो त बाबा ल यहाँ सबैजना देखाउनु।
हाम्रो सुनिल छँदैछ। हाम्रो उहाँहरू चाहिँ एकदम कडा कडा मान्छेहरू यहाँको, फेरि हस्ती भन्नु नै उहाँ नै हो।
हामी त यस्तै हो।
यहाँको लार्के पासको हस्ती भन्नु नै उहाँ नै हो। यहाँ दुईजना भाइहरू हुनुहुन्छ। ल ए
उहाँहरू झन्
हेलो,
दुईजना चाहिँ फ्लाइङ बर्ड। यहाँ त अब प्रोफेसनलै फ्लाइङ बर्ड होइन, तर दुईजना पनि खत्रै फ्लाइङ बर्ड। ल हामी चाहिँ यहाँ यस्तो लार्के पास।
ल ठिक छ, जे होस् यहाँसम्म आयो। अब यसो फोटोसोटो खिचिन्छ होइन, फोटोसोटो खिच्छौँ अनि त्यसपछि हामी लाग्छौँ। अब के हुन्छ फर्किँदाखेरि त त्यस्तो अब फोटो भिडियो खिच्ने हुँदैन त्यति, सबै यस्तै नै हो। यहाँ चाहिँ गोर्खा र सायद यो बोर्डर होला क्या, यहाँ चाहिँ गोर्खा लार्के पास भनेर लेखिरहेको छ। लार्के पास चाहिँ सायद गोर्खामा पर्छ होला। यहाँबाट सर्टेन कटेपछि चाहिँ हामी मनाङमा पुग्छौँ है त। ल यही बोर्ड हो हामीले देख्ने, मान्छेहरूले फोटो खिचेको बोर्ड है। ल एकछिनमा भिडियो इन्ड गर्छौँ होला सायद है, अथवा हामी तलै पुगेर एन्ड गर्छौँ होला। ल हामीले चाहिँ लार्के पास गरेर आइसक्यौँ। अनि यो चाहिँ हो मनाङ। अब हामी यहाँबाट ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो तर लाग्छौँ है त भीमथानतिर। एकदम चिसो छ, त्यही भएर म खिच्दिनँ होला अब भिडियो फोटोहरू है। एकैचोटि भीमथानमा भेट्छु अब कति बज्छ। ल अहिले चाहिँ पुरा हिउँमा चिप्लेर लडेँ म, त्यही भएर क्राइम गर्न लाएर हिँडिरहेको छु। तिम्रो त पर्दैन जुत्ता दामी छ होइन। यही नै हो, हामी तलतिर तलतिर डिसेन्डिङ हुँदैछौँ होइन। यस्तो छ हिमालय हिमाल, अब कुन कुन हिमालय कुन कुन हिमालय है आउँदैछ मान्छेहरू।
यहाँ हाम्रो त यहाँ सुनिलको जबरजस्ती कसो कसो बाहिर अटकाए।
कस्तो पछाडि त हिमालय जस्तो सानो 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 यस्तो छ। पोङ्कर लेक,
त्यो अब रेन्ज भन्ने कि अन्नपूर्ण नै भन्ने जस्तो टाइपको छ नि।
यिनीहरू चाहिँ अन्नपूर्ण।
डाइरेक्ट अन्नपूर्ण भन्ने।
अनि यिनीहरू
यो त त्यो कङ्गारू, चोबी भन्ने, निम्जुङ, हिमलुङ, पोन्कार।
कङ्गारू, छोरी, निम्दुङ, हिमलुङ।
हिमलुङ त अझै अलि चलेको नि होइन।
ल हामी फाइनली 4400 मिटरको अल्टिट्युडमा पुग्यौँ। अनि यहाँ एउटा चाहिँ बस्ती रहेछ।
अनि यो चाहिँ भ्याली जस्तो छ,
यो त खाना खाने ठाउँ रहेछ मनास्लु सर्किट गरेर आउनेको, तर अहिले बन्द छ, हामीले खाना खान पाउँदैनौँ।
अहिले बन्द छ।
ल यहाँबाट हो पङ्कर लेक जाने चाहिँ है, हामीले माथिबाटै देखिसक्यौँ, सो जाँदैनौँ हामी। अब यस्तै हो, हामीले अलिअलि अलिअलि मात्रै खिचेछौँ, फर्कि नै रहेको हो।
लुकुर लुकुर।
अब के खिच्नु, म बेलुका एकैचोटि कति टाइम लाग्यो, के भयो, कति टाइम लाग्छ, के हुन्छ भनिदिन्छु, अनि म एन्ड गरिदिन्छु। ल ल फाइनली भीमथान चाहिँ देखियो यहाँबाट है। अझै टाढा छ, हामीलाई लाग्छ अझै आधी घन्टा त लाग्ला। ल हामी चाहिँ भीमथान भन्ने ठाउँ आइपुग्यौँ होइन। यो चाहिँ मनास्लु हो, यो जुन यसकै पछाडिबाट हामी आएको थियौँ, एक राउन्ड घुमेर आयौँ होइन। सो अहिले कति बज्यो भने ठ्याक्कै 2 बजेर 13 मिनट गयो। हामी बिहान त्यही 4:30 बजीतिर हिँडेको थियौँ है। लगभग आजको डे त टफै भयो। किलोमिटर हामीले आज ठ्याक्कै 20 किलोमिटर हिँडेछौँ, 20 किलोमिटर। अनि अल्टिट्युड चाहिँ 3700 मिटरमा छ है त। मेन थिङ चाहिँ अल्टिट्युड हो क्या यहाँको। हामी 36, 3700, 3700 ठ्याक्कै रहेछ। अनि त्यही नै हो मेन भनेको। आज हामीले धेरै 4400बाट होइन 5100 गएर फेरि हामी झरेर 3700मा आयौँ।
5100बाट फेरि 37।
आज हामीले धेरै फ्लक्चुएट गऱ्यौँ अल्टिट्युडलाई। ल अब अलमोस्ट हाम्रो लार्के ट्रिप त सक्यो नै भने पनि भयो होइन, होइन मन्जिल सक्यो। भोलि अब भोलि त के हुन्छ हामी,
यो मनास्लु चाहिँ साँच्चीकै एकदम भयङ्करै रहेछ क्या, त्यो आँखै छुटाउन नसकिने के।
अब भोलि त हामी कता हुन्छौँ है, अब मेबी सायद आफ्नो आफ्नो बाटो लाग्न पनि सक्छौँ, अरू पोखरामा बस्न पनि सक्छौँ, जे पनि हुनसक्छ है। अब भोलि केही भयो भने चाहिँ अब भोलिदेखिको पनि भिडियो बनाउँदै गरौँला होइन। आजलाई चाहिँ यति नै, किनभने एकदम थाकिएको अवस्था छ, अहिलेसम्म केही पनि खाएको छैन,
खाएको छैन बिहानदेखि, त्यो ओट्स मात्र खाएर हिँडेको।
पोरिज खाएर हिँडेको, त्यसकै भरमा हामी हिँडेको, अलिअलि ड्राई फ्रुट्स यस्तो खायो। ल अब कस्तो लाग्यो है मनास्लु सिरिज, सबैजनाले यसो लाइक कमेन्ट्सहरू गरिदिनु होला। अनि त्यही नै हो, यत्रो दुःख गरेर हामी यत्रो ट्राभल भिडियोहरू बनाउँछौँ होइन, एउटा सपोर्टको लागि सब्सक्राइब गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। अनि म चाहिँ त्यही हामी यो मनास्लुको ल्याबबाट सबैलाई है त By by भन्न चाहन्छौँ।
Bye bye.
अनि ल thank you for watching है, सी यू अब कहिले हुन्छ कुन हुन्छ नेक्स्ट भिडियोजमा।
सुन
Bye bye, thank you. Good morning from Bhimthang. अहिले बज्यो 6:48। अनि भीमथाङमा मर्निङको भ्यू यस्तो छ पुरै होइन त। हो यहाँ माथिको चाहिँ मनास्लु हो, यसको पछाडिबाट हामी आएको थियौँ।
Manaslu,
अनि हामी दुईजना चाहिँ यहाँ छौँ बिहान बिहान होइन त, all set to go.
all set to go.
अब आज हामी कहाँ पुग्छौँ है थाहा छैन, आज होपफुली सायद मलाई जहाँसम्म लाग्छ आज हामी बेसी सहर पुग्छौँ होला। हामी आएको हिजोको हिमालहरू है यहीँ छ हिमाल। आम्मा कति राम्री हो तिमी, हेरिरहँ लाग्ने है। हामी चाहिँ चारैतिर हिमालबाट घेरिएका छौँ। यहाँ त झन् बवालै छ नि, यो त मेन एट्र्याक्सन यही होला, हिउँको कणहरू देखिन्छ यहाँबाट। अनि मेन मनास्लु चाहिँ यो हो, तर हामी एकदमै यो चाहिँ नर्थ साइडमा पऱ्यो।
ल गाइस, हामीले फाइनल्ली बाटो पत्ता लगाएका छौँ। पहिरो कटेसी त सकियो।
तर माथिमा अझ झर्ने ठाउँ होला क्या।
छैन छैन छैन, अब त छैन, यति नै हो। ल ल, त्यो झ्यापमा हाल्नु ढुङ्गा छ के भन्नु?
सुनि यहाँ आयो।
म त भ्यात्त पहिला त ढुङ्गै लडिदिरहेको क्या, म त यहाँनिर लडेछ भइसक्यो।
ल ल ल,
अनि अरू हाम्रो चारजना मान्छे चाहिँ माथि नै अड्क्यो है। फेरि पहिरो चाहिँ गएको जाने बाहिर सक्छ।
उनीहरू घुमेर आउँछन् होला। ल ठिक छ, ल यति भएपछि भइहाल्यो नि।
ल माथि मैले त क्यामेरा मात्रै यहाँ गर्छु फेरि नबनाउने।
यस्तो
ल फाइनली गाडी देख्यो है, गाडी देख्यो। 9-10 दिन 10 दिनपछि गाडी देख्यो। ल अब हामी यो पुल क्रस गर्न गइरहेका छौँ।
देख्दैन म हुँदा दामी लाग्यो
पुलबाटै हामीले हाम्रो जर्नी चाहिँ स्टार्ट गरेका थियौँ होइन, अब पुलबाटै हाम्रो जर्नी चाहिँ हामी एन्ड गर्दैछौँ क्या।
अब
ल खोला बवाल छ खोला। ओ माथि खतरा छ।
चिसो खान्छ क्या त्यो तलबाट।
यहाँबाट चाहिँ फोटो खिच्नुपर्छ है, दामी आउँछ। ए यहाँ बोर्ड रहेछ नि त, बोर्डमा खिच्नु। ए गाडी देख्यो। ए ल ल तिल चाहिँ 22 60 मिटर। ल है मनाङको, ए मनाङ होइन यो त लमजुङ जिल्लाको अक्टोपस झर्ना आइपुग्यो है त। यस्तो छ नि त फेरि यो। This is my second time, this is my
Second time यो।
एकदम है दामी वाटरफल।
बाबा ल सक्यो होइन त ट्रिप? ल बेसी सहर पुग्यो, बेसी सहर, this is बेसी सहर। हाम्रो ट्रिप पनि सक्यो, हामी बेसी सहर पनि पुग्यौँ।
हामी बेसी सहर अहिले।
ल अब के हुन्छ, हामी पोखरा जान्छ कता जान्छ है, let's see.